सम्झनामा आउँछौ तिमी कहिले भेट हुने, सम्झनामा आउँछौ तिमी कहिले भेट हुने। सरर फिदिमबाट बसमा चढी मेमे घुम्न जाउँ, पानवालाई साक्षी राखी नछुटिने चोखो माया लाउँ।
नमस्कार अनि हार्दिक स्वागत छ मिङ्सो अन्लाईन.com हेरेर बस्नुभएका लाखौं आदरणीय दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस पेज मार्फत विभिन्न प्रकारका सामग्रीहरू यहाँहरूमा आज प्रस्तुत गर्दै आइरहेका छौँ र यहाँले मन पराई पनि दिनुभएको छ। र आज चाहिँ एक विशेष व्यक्तित्वसँग कुराकानी को यो सामग्री यहाँहरूमा लिएर उपस्थित भएको छ। भर्खरै सुनिसक्नु भएको छ र यहाँले देखिरहनु पनि भएको छ। उहाँ हुनुहुन्छ भर्खरै पाँच थरमा सम्पन्न सुम्हात्लुङ आइडलका विजेता सरगम सम्पदा राई आजको मेरो अतिथिको रूपमा हुनुहुन्छ। सरगमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
भर्खरै गुनगुनाउनु भएको यो गीत छ फालिलुङको डाँडाबाट, यो रेकर्ड गरिसक्नु भएको गीत हो?
हजुर, भर्खरै मात्र रेकर्डिङ भएको।
ए, यो कसको शब्द सङ्गीत कसको थियो, अलिकति जानकारी गराइदिनुहोस् न।
शब्द चाहिँ हाम्रो हुन्छ नि मेरै पाँचथर जुन मेरै गाउँको दाइ भनौँ होइन, मेमेङको वीरेन्द्र असीमित दाईको शब्द हो, आदरणीय दाई हुनुहुन्छ। अनि सङ्गीत चाहिँ मेरो आफ्नै दाई निश्चल प्रेमको रहेको छ र स्वर चाहिँ मेरो हो र आदरणीय मामा राजेन्द्र केरू होइन।
ए ओके, अत्यन्तै राम्रो राम्रो छ, आशा छ। अनि यो कहिलेसम्म सार्वजनिक गर्दै हुनुहुन्छ बाहिर?
अब चाँडो नै हुन्छ।
आशा छ निकै राम्रो हुनेछ र दर्शक श्रोताले मन पराउनु हुनेछ।
हजुर
अनि भर्खरै सम्पन्न पाँच थरमा सम्पन्न सुम्हात्लुङ आइडल एउटा चाहिँ साङ्गीतिक प्रतिस्पर्धाको एउटा आइडल पनि चुमेर आउनुभएको छ।
हजुर
कस्तो लागिरहेको छ त यहाँलाई?
हजुर, मलाई एकदम खुसी होइन, आफूलाई एकदम गर्व पनि लागेको छ, किनभने अब धेरैजना हुनुहुन्थ्यो प्रतिस्पर्धीहरू होइन, उहाँहरू एकदमै धेरै ट्यालेन्टेड हुनुहुन्थ्यो, तैपनि म विनर भएँ होइन।
हजुर हजुर,
सोचेकै थिइनँ कि म विनर हुन्छु भनेर। एकदम विनर हुँदा आफूलाई एकदम खुसी हजुर एकदम खुसी लाग्यो।
कस्तो महसुस गर्नुभयो? ए ल, यहाँलाई एकदमै ढिलो भए पनि फेरि एकदमै हार्दिक बधाई भन्न चाहन्छु र एकदम उज्जवल साङ्गीतिक भविष्यको पनि कामना गर्दछु।
हस्, thank you so much.
अनि त्यसपछिको साङ्गीतिक यात्रा सुरुवात गर्नुभएको छ, काठमाडौँ अहिले हुनुहुन्छ होइन?
हजुर
तपाईँको बाल्यकाल को बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, कहाँ र जन्म कहाँ भएको थियो, अलिकति थोरै आफ्नो जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, मेरो चाहिँ पाँचथरको मेमेङ होइन, मेमेङमा जन्म भएको हो र हुन्छ नि मेमेङमा मेरो बाल्यकालहरू पनि बित्थ्यो।
हजुर, त्यसपछि मेमेङको हुनुहुन्छ। अनि अहिले साङ्गीतिक सुरुवात गर्नुभएको चाहिँ कति वर्ष भयो अथवा कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो?
भर्खरै मात्रै हो, म सानैबाट गुनगुनाउने गर्थेँ, तर हुन्छ नि तर भर्खरै मात्रै अब गीतहरू गाउन चाहिँ सुरु गरेको हो।
हजुर, तर अत्यन्तै राम्रो छ यो। कतै गीत सङ्गीतको क्लासहरू कतै लिनुभएको छ योभन्दा अगाडि?
होइन छैन, मेरो आफ्नै दाइ जो आफैमा सिङ्गर पनि हुनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ होइन, लेख्नु पनि हुन्छ।
हजुर,
दाइ निश्चल प्रेम हुनुहुन्छ, अनि उहाँबाट नै अलिअलि सिक्छु होइन, त्यही भएर उहाँको सपोर्टले नै यहाँसम्म छु।
अत्यन्तै राम्रो, खुसीको कुरा। एउटा साङ्गीतिक वातावरण, साङ्गीतिक परिवार र अनि गायक सङ्गीतका जो निश्चल प्रेम राई हुनुहुन्छ, उहाँको एउटा चाहिँ गाइडिङमा होइन, प्रेरणाबाट पनि गीत सङ्गीतमा हुनुहुन्छ।
हजुर
कस्तो लागिरहेको छ गीत सङ्गीत, कस्तो लाग्छ यहाँलाई?
हजुर, मलाई त गीत सङ्गीत भनेपछि एकदम मनपर्छ।
हजुर
एउटा मेरो एम पनि हो होइन, फ्युचरमा एउटा सिङ्गर बन्छु भनेर चाहिँ सानो एउटा सम्झिन्थेँ, मतलब हुन्छ नि एउटा चाहना, एउटा रुचि, सबै आफ्नो लाइफ चाहिँ म्युजिकमै डेडिकेट गर्छु, डेडिकेटेड हुन्छु जस्तो लाग्थ्यो होइन।
हजुर हजुर, सानैदेखि लाग्छ।
अनि त्यो भएर हुन्छ नि भर्खरै मात्रै म्युजिकमा चाहिँ अब भनौँ न सुरु गर्दैछु, अब के हुन्छ फ्युचरमा होइन।
हजुर, जस अवश्य। अनि आइडल बनिसके पश्चातको यो पिरियडमा होइन, के के कति गीतहरू रेकर्ड गरिसक्नु भएको छ अहिलेसम्म?
हजुर होइन, मैले त भर्खरै दुईवटा मात्रै हो भर्खरै।
एउटा गर्दै हुनुहुन्छ।
हजुर
तपाईँको पहिलो रेकर्डेड गीत कुन थियो?
हजुर, मेरो जुन निश्चल प्रेम दाई होइन, उहाँले नै लेख्नुभएको आमा बाबासँग सम्बन्धित गीत होइन, स्पेसली आमा बाबालाई नै सम्झेर बनाउनु भएको।
हजुर हजुर, कस्तो थियो गीत अलिकति हामी सुन्छौँ, हाम्रा दर्शकहरूलाई सुनाउँछौँ।
हुन्छ हुन्छ, म चाहिँ स्पेसली होइन यसको अन्तरा चाहिँ सुनाउन चाहन्छु है।
हुन्छ, ल अलिकति सुनौँ। हजुर, हुन्छ, ओके।
भरिया भएर सुख दिने, भरिया भएर सुख दिने, गोठालो बनेर खुसी खोज्ने, भयभरका पसिना बेचेर खाली पेट भरिदिने। बाबा बाबा बाबा। Thank you, यति मात्रै है।
अत्यन्तै राम्रो छ यो, विशेष गरी आमा बाबाप्रति समर्पित गरिएको गीत होइन, युट्युबमा पनि भेट्न सकिन्छ है।
हजुर हजुर, एकदमै।
र अत्यन्तै राम्रो छ यो गीतले अझै उचाइ चुम्नेछ, यसले सरगम सम्पदा राईले एउटा राम्रो आइडेन्टिटी दिनेछ भन्ने कुरामा हामी आशा गर्दछौँ।
हजुर, एकदम आशा गरेको छु मैले पनि।
अनि अब अहिले नेपालमा अब गीत सङ्गीत त त्यत्तिकै सङ्घर्ष होइन, त्यत्तिकै चुनौतीपूर्ण हुँदै गइरहेको छ।
हजुर,
कस्तो लागिरहेको छ त अब सुरुवातको चरणमा हुनुहुन्छ, यसभित्रका कठिनाइ, सङ्घर्ष अथवा यसका चाहिँ हुन्छ नि चुनौतीहरू कस्तो देख्नुहुन्छ यहाँले?
मलाई त एकदम होइन, अब एकदम हुन्छ नि, अहिले त एकदम गाह्रो नै छ होइन, प्रतिस्पर्धा हुन्छ, डर होइन एकदम धेरै।
हजुर हजुर
त्यसमा अब कस्तो म्युजिकलाई चाहिँ एकदम आफू धेरै माया गर्छु हुन्छ नि,
हजुर,
तर अब अलिकति गाह्रो नै लाग्छ मलाई त।
गाह्रै लाग्छ है।
हजुर
अब गाह्रो पनि अब हरेक कुरा अब लगानीको कुराहरू आउँछ होइन, अब भिडियोको कुराहरू आउँछ, अहिले हरेक कुरा अब महँगी छ, त्यसले गर्दाखेरि पनि अब कलाकारहरूलाई त अब त्यत्तिकै नै पनि गाह्रो छ होइन।
हजुर हजुर, एकदम गाह्रो।
त्यही पनि अब खास गीत सङ्गीतमै लाग्नुको पछाडि के छ त खास सरगम सम्पदा राईको विचारमा?
गीत सङ्गीतमा गीत सङ्गीत नमन पराउने चाहिँ को होला र होइन, सबैले गीत सङ्गीत भनेपछि माया गर्नुहुन्छ। अनि म पनि एउटा एकदम सानैदेखि माया गर्ने भएकोले म गीत सङ्गीतमा एकदम सानैदेखि लाग्छु भन्ने एउटा चाहना, एउटा लक्ष्य भएर नै म र एकदम धेरै मेरो म्युजिकलाई धेरै माया प्लस म्युजिकलाई निरन्तरता दिइराख्नुहुने मेरो दाइ जो उहाँले गर्दा नै म यो म्युजिक क्षेत्रमा आउनुको हुन्छ नि एउटा विशेष गरी प्रेरणा पनि।
हजुर हजुर, विशेष गरी प्रेरणा मिलिरहेको छ होइन, साथ सहयोग पनि मिलिरहेको छ।
हजुर एकदम।
ठिकै छ, हाम्रो दर्शकहरूको लागि फेरि हामी कुनै गीत सुनौँ, कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म श्रेया सोताङ मेरो फेभरेट होइन, उहाँको गीत सुनाउन चाहन्छु।
ओके, हुन्छ, हजुर,
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती चिरी देखाउँ कि, छाती चिरी देखाउँ कि, मुटुभित्र लुकाउँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के।
अत्यन्तै मिठो गीत सुनाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। अब को बाँकी योजना के छ सरगम सम्पदा राईको, सुनाउन अलिकति।
अब मेरो बाँकी दिनहरूमा पनि होइन, अब सङ्गीत सिक्ने हो मजाले।
हजुर हजुर
अब म्युजिकलाई धेरै माया गर्छु, त्यही भएर म म्युजिकमा निरन्तरता दिइ नै राख्छु होइन।
हजुर,
अब के हुन्छ, कतिसम्म हुन्छु थाहा छैन।
अवश्य यहाँको एकदमै यो जुन छ इच्छा चाहनाहरू पुरा होस् होइन चाँडै नै।
हजुर
हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ यहाँप्रति र यहाँको एकदम उज्जवल भविष्यको कामना पनि व्यक्त गर्न चाहन्छु। र आफ्ना हामीलाई हेरेर बस्नुभएका र यहाँलाई हेरेर बस्नुभएका आफ्ना शुभचिन्तक श्रोताहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, स्पेसली मेरो साथीहरू होइन, अब श्रोताहरू, साथीहरू सबैले अब हुन्छ नि, आगामी दिनहरूमा पनि म अझै राम्रो राम्रो गीतहरू गाउनेछु, माया हुन्छ नि, सुनेर साथ दिनु होला भन्न चाहन्छु।
हजुर हजुर, अवश्य। र जाँदा जाँदै हामी एउटा गीत, केही गीत सुन्छौँ, एउटा कुनै आफूलाई मनपर्ने गीत
हुन्छ, मेरो मनपर्ने गीत होइन, शान्ति ठटाल उहाँको गीत सम्हालेर राख भन्ने गीत।
हुन्छ, थोरै थोरै सुन्छौँ हामीलाई।
हस् हुन्छ। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन, मनको फुल यासालाई राख, साथी साँची राख, फेरि फेरि हुने होइन यस्तो मिठो फुल। Thank you.
अत्यन्तै राम्रो छ। ल, महत्त्वपूर्ण समय र साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
Okay दर्शकवृन्द, आजको प्रस्तुतिबाट म राजेन्द्र केरुङ बिदा माग्छु। यो समय।